बुढीको चाहिँ छोराछोरी 10वटा होइन।
काइलीको काइलीको छोरो छ 23 वर्षको, कान्छीको 8 वर्ष छ, 2मा पढ्छ अहिले।
आम्मामामा।
ए 9 नम्बर र 10 नम्बर आएछ कान्छी
हजुर
कान्छी 9 नम्बर 10 नम्बर।
भनेपछि माइली कान्छी।
हजुर। अहिले अब यस्तै रहेछ, उयो गाई भैँसी पाल्ने म, भकारो सोर्ने मै, दही खाने अर्को, मलाई पऱ्यो फड्को। नाकबाट मुरली बजाउँछु म, मुखबाट चुरोट खान्छु होइन।
धुवाबाट।
ए
अहिले चाहिँ मुरली चाहिँ बेच्दिएँ, यो बाँसुरी चाहिँ बाँकी।
ए
दसवटा शिरमा सबै पहिला गयो, दुःख पाएको हो मै मात्रै। कुखुराको बारे काँची जान थाल्यो माउपोतीको गन्थन, भएको जति शिरमा सबै पहिला गयो, मलाई भयो रन्थन।
हल्का सानो सुनिदिने है क्या?
सानो कि ठुलै सुनौ न, सुनिसकेपछि के सानो सुन्नु।
ल हाम्रो दाईको बाँसुरी सुन्दैछौँ हामी, चुरोट खाँदै दाई।
अझ नाकबाट मुरली बजाउँछु म, मुखबाट चुरोट खान्छु होइन।
धुवाबाट।
ए
अहिले चाहिँ मुरली चाहिँ बेच्दिएँ, यो बाँसुरी चाहिँ बाँकी।
ए ल हेर्नुहोस् त कति सुरिलो भाका भन्थ्यो नि त्यो भाग्य नेपाली क्या त, हेर्नुहोस् त।
चुरोट खानु आफै सिक्नु भएको कि के हो?
के धुन हो?
अनि मेरो आफै सिकेँ मैले, 24 महिना भयो यो बाँसुरी मुरली बजाउनु थालेको, बनाउँछु पनि।
आफै सिक्नु भएको? ए
बनेपामा 25वटा छ
ए बनाएर बस्नुहुन्छ?
बाँसुरी।
आफै बनाउनुहुन्छ?
होइन, म मेरो घर त उता उसमा पाँचखाल, हजुर, मन्दन देवपुर रामपुर, दसवटा श्रीमती।
पाँचखाल हो तपाईँको घर? ए ए मनन देवपुर। ए तिवारी त होइन तपाईँ?
अनि म पराजुली।
ए पराजुली।
हजुर,
ए के पराजुली तपाईँको?
म छेत्री पराजुली।
ए ए तपाईँको नाम चाहिँ?
मेरो बुवा चाहिँ उपाधि बाहुने हो, आमा मेरो हेमबहादुर पराजुली।
ए हेमबहादुर पराजुली।
हजुर।
ए राम्रो बजाउनु हुन्छ बाँसुरी। होइन कुन धुन बजाएको हामीले?
अहिले
अघि न।
हे तिमीलाई छेको मलाई नि छेको, माछी काँडे डाँडैले के दिएको, बारी पछि कोला कोदो मकै होला, भुइँमा टारमा भुइँ मात्रै, दसवटा शिरमा सबै पहिला गयो, दुःख पाएको हो मै मात्रै।
ए
कुखुराको बारे काँची जान थाल्यो माउपोतीको गन्थन, भएको जति शिरमा सबै पहिला गयो, मलाई भयो रन्थन। हे सुपारी काटेर गोजीमा हिँड्या त कान्छी पोखरीमा, वनमा ढुकुर खोलामा हुटी च्याउ, यो नानीलाई कसरी उछिट्याउ।
बवाल आर्टिस्ट बुवा भेटेला हामीले आज, बवाल आर्टिस्ट ट्यालेन्ट, अहिलेको ऱ्यापर भाइहरूभन्दा ट्यालेन्ट हुनुहुन्छ। नजानु बुवा, जानु उता फेरि तपाईँको छुट्ला फेरि।
होइन, अब छुट्नु त छुटिसक्यो नि, 10-10वटा श्रीमती सबै पहिला गयो, अनि त्यहाँभन्दा कहिले छुट्नु
छुट्ला त्यही भनेर
साँच्चीकै नै हो नि?
हो। एउटा
अनि 10-10वटा हान्दै
बाँसुरी बजाउँदै पट्याउने होला,
त्यो त
केटी मात्रै पटाएर हिँड्ने जस्तो नि बुढा।
उही गाई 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 बुढो भएको साँडे पहिला गएको, केला काट्नु धुलो घाँस हुन्छ भने सुख किन गर्ने दुःख, केला काट्नु धुलो घाँस।
प्या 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 गर्दैन पटाइदिने होला।
कामरेको पैसा हो पाइएन भने त्यसको हुन्छ सत्यनाश, ढाँटेको हो र सोध हो र पर त्यसको हुन्छ सत्यनाश। भातलाई मिठो मार्सी धानको चामल तिउनी मिठो फर्सीको, भातलाई मिठो मार्सी धानको चामल तिउनी मिठो फर्सीको, मैले भने बेला तिमीले माने भए छोरो हुन्थ्यो वर्षीको। घडी सिकेन सुईको च्यान्ची भुन्ची दुईको, फलामे ताईको हामी त तिनै भाइको छोरो हुन्थ्यो वर्षीको। आउन वर नआउन पर तिम्रो मचो मेरो पोको छ र।
को छ र?
बच्चा बच्ची कति छन् त नि?
मेरो दुईवटा छोरा, एउटा 8 वर्षको छ, 2मा पढ्छ, गाउँमै छ।
ए
त्यसलाई उसले भतिजाले काकीलाई बलात्कार गरेर अहिले माइती घर बसिरहेको छ।
ए
एउटा डिभोर्स भयो, उहाँ हाँडी गाउँमा छ, 23 वर्षको छोरो छ।
अनि कतिौँ बुढीको चाहिँ छोराछोरी? 10वटा होइन।
काइलीको छोरो छ 23 वर्षको, कान्छीको 8 वर्ष छ, 2मा पढ्छ अहिले।
आम्मामामा।
ए 9 नम्बर र 10 नम्बर आएछ कान्छी
हजुर
कान्छी 9 नम्बर 10 नम्बर।
भनेपछि माइली कान्छी।
हजुर। अहिले अब यस्तै रहेछ, उयो गाई भैँसी पाल्ने म, भकारो सोर्ने मै, दही खाने अर्को, मलाई पऱ्यो फड्को।
दिउँसभरि भेटेर गफ गर्ने बाप भेटेछ।
म 7 दिन 7 रात कुरा गरे पनि निन्द्रा पनि लाग्दैन, भोक पनि लाग्दैन।
हो,
त्यति दुःख पीडा भोगेर हिँडेको छ नि त म। हजुरको व्यथा, हजुरको व्यथा मलाई के थाहा, मेरो व्यथा हजुरलाई के थाहा, नभनिकन त थाहा हुँदैन नि होइन।
अरूलाई खुसी पार्ने हो, सही बुवा, सही। हुँदैन हुँदैन बुवा, एकदम खुसी लाग्यो होस् बुवालाई भेटेर।
बुवा 32 सालमा बित्नुभएछ, आमा 55 सालमा बित्नुभयो, 56 सालमा बुढी बिती।
ए
अनि म हाँडी गाउँमा मोमो बेच्थेँ, 15 वर्ष बसेँ, 9 वर्ष मोमो हाँडी गाउँमा चारजना पाइपट्टि।
हाँडी गाउँमा? ए हाम्रो पारिपट्टि।
हजुर। अनि म दिनभरि मोमो बेचेर सिफलमा गाड गर्थेँ, कोठा गाड गर्ने अर्कै,
ए घोडागाड गर्ने अर्को।
कोठा गाड्ने अर्कै, म उता।
ए म उता अर्को पैसा गाड गर्ने,
हजुर,
त्यस्तो भइदियो है।
यस्तो संसार। अब छोरीलाई पहिला जा भन्नु पर्दैन, एउटा मोबाइल किन्ने पुग्छ, छोरालाई मर भन्नु पर्दैन, एउटा पल्सर किन्ने पुग्छ। लड्का मऱ्यो सानो प्रेसर र अल्सरले, छोरो मऱ्यो किनिदिएको पल्सरले।
ए सही हो, सही हो।
अब 3 नम्बर गियरमा हाल्यो भने 5 नम्बर हानिदियो, खम्बा पनि छैन, बाइक पनि छैन, मान्छे पनि छैन।
यसको त
त्यो त बिस्तारै गयो भने चाँडै पुगिन्छ, दौडेर गयो भने भन्नु सकिँदैन।
भन्न सकिँदैन नि बुवा, गइहाल्यो। यस बुवालाई भेटेर खुसी लाग्यो।
अनि हाम्रो घर चाहिँ कहाँ पऱ्यो?
हाम्रो यतै हो बुवा, यतै हो बुवा।
यतै हो,
हाम्रो उयो यहाँ सुनथान छ नि, हो
सुनथान। हजुर। अन्त बिहा छ अरे, यसो बिहातिर रमाइलो गरौँ भने।
मल्जीमा मल्जीमा ए हुन्छ
ए हुन्छ नि बुवा। है बुवा, नमस्ते बुवा, नमस्ते, जय शम्भो।
धन्यवाद, नमस्ते। हिँड्दा अब मलाई मनमा लागेको कुरो होइन,
भन्नुभयो बुवा, एकदम खुसी लाग्यो।
हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नचरोस्, केस नझरोस्, सधैँभरि दिएर खानु परोस्, अर्काको लिएर खानु नपरोस्, आँटेको कुरा होस् पुरा कहिले पनि नहोस्।
आशीर्वाद हामीलाई। ओहो
हजुर आमा बुवा भान्जा भान्जी इष्टमित्र दाजुभाइ कसैलाई पनि रोग नलागोस्, 1 रुपियाँको औषध 500 रुपियाँ तिर्नु नपरोस्, कसैको छोरी बुहारीमाथि अभद्र व्यवहार भएन, चोरी चकारी भएन भने जेल पनि जानु पर्दैन।
हो हजुर।
सधैँभरि खुसीको दिन आओस्। हामी भने एउटै आमा बाउको सन्तान हो, कोही सुनथान कोही चाँदी थान होइन, कोही सुनथान कोही चाँदी थान कोही पित्तल थान हो।
हो नि, हामी सबै हामी मानव सबै एउटा शिवकै सन्तान हो।
कसैलाई नराम्रो बोल्नु हुँदैन, कसैलाई नहुँदो गर्नु हुँदैन, भगवान्ले पुर्याउँछन्।
भगवान्ले हेर्छ, पुऱ्याउँछन् पुऱ्याउँछन्, भगवान् छन्।
हो,
सत्यम शिवम सुन्दरम,
भगवान् भनेको पूर्व पनि छैन, पश्चिम पनि छैन, आकाश पनि छैन, पताल पनि छैन, भगवान् भनेको मनमा छन् भगवान् हो।
यो सबै भगवान् हो नि। मनमा छन् यो सबै कुरा भगवान् हो नि, आकाश पनि भगवान् हो। ल बुवा राम्रोसँग है, ल बुवा, ल।
हस्।
गजबको बुवा भेटेको छ हाम्रो।
यस्तै नै हो नेपाली जीवन, यस्तै नै हो गाउँले जीवन।